अफ्रिका महादेश संसारको दोस्रो ठूलो महादेश हो। यो महादेश प्राकृतिक साधनले भरिपूर्ण छ। संसारको 30% प्राकृतिक साधन त यही अफ्रिकामा पाइन्छ। सुन, हिरा, युरेनियम, प्लाटिनियम जस्ता बहुमूल्य खनिज पदार्थ अफ्रिकी देशहरूमा प्रचुर मात्रामा पाइन्छ। यति मात्रै होइन, इन्धनको राजा मानिएका प्राकृतिक ग्यास र कच्चा तेलका भण्डार पनि यहाँ त्यत्तिकै रहेका छन्। मरुभूमिलाई छोडेर कृषिका लागि पनि अफ्रिकाको जमिन निकै उर्वर छ। तर जनसङ्ख्याको 21% मानिसहरू भोकमरीको शिकार भएका छन् भने 34% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर यति धेरै प्राकृतिक स्रोत साधन भएर पनि अफ्रिका किन संसारको सबैभन्दा गरिब महादेश बन्न पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीको दोस्रो ठूलो महादेश अफ्रिका अथाह प्राकृतिक स्रोत साधनले धनी हुँदाहुँदै पनि किन सबैभन्दा गरिब महादेश बन्न पुग्यो र यहाँका जनता सधैँ किन चरम गरिबी र भोकमरीको शिकार भइरहेका छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अफ्रिका विश्वको दोस्रो ठूलो महादेश हो। यो महादेश करिब 3,03,70,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ भने यहाँको जनसङ्ख्या करिब 1 अर्ब 46 करोड 80 लाख छ। कुनै समय मानव सभ्यताको सुरुवात गर्ने अफ्रिका यहीँबाट अन्य महादेशमा पुग्ने मानिसहरूको तुलनामा निकै पछाडि रहेको छ। अझ भन्नुपर्दा यहीँ रहने मानिसको अवस्था झनै दिन प्रतिदिन खराब बन्दै गइरहेको छ। यहाँका मानिस गरिब हुनुमा कुनै एउटा मात्रै कारण जिम्मेवार छैन। अनेक कारणले अफ्रिकालाई गरिब बनाएको छ। अफ्रिकालाई यो अवस्थामा पुर्याउनुमा सबैभन्दा ठूलो हात पश्चिमा देशहरूकै छ। यसमा कसैको पनि दुई मत छैन कि पश्चिमाहरूले आफ्नो स्वार्थका लागि सुरुमा अफ्रिकालाई लुट्नसम्म लुटे। सयौं वर्षसम्म अफ्रिका ब्रिटेन र फ्रेन्च साम्राज्यको उपनिवेश रह्यो। उनीहरूले आफ्नो फाइदाका लागि त्यहाँ भएका धेरै प्राकृतिक साधन दोहन गरे। यति मात्रै होइन, उनीहरूले शारीरिक रूपमा बलिया अफ्रिकीहरूलाई दास बनाएर विभिन्न देशहरूमा लगे र कठिन काममा जोताए। पश्चिमा देशहरूबीच अफ्रिकालाई नियन्त्रण गर्न सधैँ हानाथाप नै भइरह्यो। अफ्रिकाको हिरा र सुन आफ्नो हातमा पार्न हजारौं अफ्रिकीलाई दास बनाइयो र दास बन्न नमान्ने हजारौं मानिसहरूको निर्ममतापूर्वक हत्या गरियो। हुन त यस्तो शोषण युरोपियन देशहरूले एसिया लगायत अन्य देशहरूमा पनि गरेका थिए, तर स्वतन्त्रतापछि त्यहाँका देशहरूले धेरै विकास गरे। यता अफ्रिकी देशहरूले भने युरोपियन देशहरूबाट स्वतन्त्र भएको दशकौं बितिसक्दा पनि गरिबी र भोकमरीमै बाँच्न विवश छन्। अब प्रश्न उठ्छ कि केही अपवाद छोडेर किन अफ्रिकी देशहरूले विकास गर्न सकेनन् त? हो, यहीँनेर आउने गर्दछ अफ्रिकाको भू राजनीतिक समस्या। कुनै पनि देशले छिटो विकास गर्नका लागि समुद्री तट अर्थात् कोस्ट लाइनको धेरै ठूलो भूमिका हुन्छ। संसारको 80% व्यापार समुद्री मार्ग भएर हुने गर्दछ। नक्सामा त अफ्रिकाको समुद्री तट पनि निकै ठूलो देखिन्छ, किनकि अफ्रिका महादेशको वरिपरि लगभग सबैतिर समुद्रले छोएको छ। तर दुर्भाग्य, अफ्रिकाको धेरैजसो तटीय क्षेत्र बन्दरगाह बनाउन लायक छैन। त्यही कारण यो तटीय क्षेत्रको थोरै क्षेत्र मात्रै समुद्री व्यापारसँग जोडिन पुगेको छ। हुन त युरोप अफ्रिकाभन्दा निकै सानो छ, तर त्यहाँको तटीय क्षेत्र अफ्रिकाको भन्दा धेरै छ। त्यसैले संसारको 40% समुद्री मार्गबाट हुने व्यापार युरोपको नियन्त्रणमा छ। अर्कोतर्फ नाइल नदी बाहेक अफ्रिकामा ठूला कार्गो जहाज चल्न सक्ने अन्य ठूला नदीहरू नै छैनन्। त्यही कारण अफ्रिकामा व्यापार गर्न निकै कठिन हुने गर्दछ। अफ्रिकाको व्यापारमा अर्को ठूलो बाधक बनेको छ यहाँका आफ्नै डाकुहरू अर्थात् समुद्री लुटेराहरू। हर्न अफ अफ्रिकाको सम्पूर्ण क्षेत्र कार्गो र व्यावसायिक जहाजका लागि संसारको सबैभन्दा खतरनाक इलाका मानिन्छ, किनकि सोमाली डाकुहरूले यहाँबाट आवतजावत गर्ने समुद्री जहाजमाथि आक्रमण गर्ने र लुट्ने गर्दछन्। त्यसैले जिबुटीमा धेरै देशहरूले आआफ्ना जहाजको सुरक्षाका लागि सैनिक शिविर खडा गरेका छन्। तर अफ्रिकाको पूर्वी क्षेत्रमा कुनै पनि शक्तिशाली देशका सैनिक शिविर छैनन्। त्यसैले यो क्षेत्र प्रायजसो समुद्री लुटेराहरूको नियन्त्रणमा रहने गर्दछ। यसैगरी पश्चिम अफ्रिका पनि समुद्री डाकुका कारण सधैँ खतराको सूचीमा रहने गर्दछ। सन् 2013मा नाइजेरिया नजिकै समुद्री डाकुहरूले एउटा अमेरिकी तेल ट्याङ्करमाथि आक्रमण गरे र त्यसमा भएका सबै अमेरिकी स्टाफलाई अपहरण गरे। त्यसपछि ट्याङ्करमा भएको सबै तेल लुटे र आफूले मागे जति फिरौती लिएर मात्रै जहाजका कर्मचारीलाई मुक्त गरे। यी क्षेत्रमा यस्ता घटना बारम्बार हुने गर्दछन्।
त्यही कारण धेरैजसो देशहरू सामान ढुवानी गर्न समुद्रको यो मार्ग प्रयोग गर्न चाहँदैनन्। यिनै लुटेराका कारण अफ्रिकाले समुद्री व्यापारबाट फाइदा उठाउन सकेको छैन। अफ्रिकाको उत्तरी क्षेत्र धेरै तातो र सुक्खा छ। यहाँ ठूला ठूला मरुभूमि रहेका छन्। यही क्षेत्रमा संसारकै ठूलो सहारा मरुभूमि रहेको छ। यो क्षेत्रमा धेरैजसो जनसङ्ख्या मुस्लिमको छ। यस्तै अफ्रिकाको दक्षिणतिर जाने हो भने यहाँ घना जङ्गल रहेको छ र प्राकृतिक साधनको भण्डार रहेको छ। तर यहाँका बहुसंख्यक बासिन्दा क्रिस्चियन छन्। त्यही कारण अफ्रिकाको उत्तरी र दक्षिणी क्षेत्रको बीचमा सधैँ एक प्रकारको द्वन्द्व रहने गर्दछ। यसको मुख्य कारण 19औं शताब्दीमा ब्रिटिस र फ्रेन्च साम्राज्यले तय गरेको अप्राकृतिक सिमाना हो। यहाँ सिमाना निर्धारण गर्दा भाषा, धर्म र संस्कृतिलाई पटक्कै ध्यान दिएन। त्यही कारण अफ्रिका विगत 60 वर्षदेखि कुनै न कुनै प्रकारका गृहयुद्धको शिकार भइरहेको छ। पछिल्लो समय अफ्रिकामा चीन र रुसको पनि प्रवेश भएको छ। यसले केही हदसम्म पश्चिमा प्रभाव कम गर्ने विश्वास गरिएको थियो, तर पछिल्ला दिनमा विकसित घटनाक्रमले भने अवस्था झन गम्भीर बनाउँदै लगेको छ। पश्चिमा देशको प्रभाव कम गर्ने नाममा माली र नाइजर जस्ता देशमा रुसले वाग्नर ग्रुपका भाडाका सैनिक प्रयोग गर्न थालेको छ। यसले अफ्रिकामा थप नयाँ समस्या सिर्जना गरिरहेको छ। यस्तै यहाँको अर्को सबैभन्दा ठूलो समस्या भनेको आतंकवाद हो। अनेक प्रकारका आतंकवादी संगठनहरूले यहाँको भूमि प्रयोग गर्दै आएका छन्। सरकार कमजोर भएकाले देशको स्रोत साधन दोहनमा यिनै आतंकवादी संगठनहरू लागि पर्ने गर्दछन्। यस्ता आतंकवादी संगठन र गृहयुद्धका कारण अफ्रिका अघि बढ्न सकेको छैन। अर्कोतर्फ विदेशी सहायतामा निर्भर रहने बानीले गर्दा पनि यहाँका मानिसले काम नै गर्न छोडेका छन्। त्यसैको फाइदा उठाएर बाहिरी देशले अफ्रिकी देशहरूमा आफ्नो प्रभुत्व जमाइरहेका छन्। अफ्रिकामा धेरैजसो जनजाति बस्ने गर्दछन्। अशिक्षाका कारण बिरामी हुँदा पनि उनीहरू डाक्टर वा अस्पताल खोज्नुको सट्टा आफ्नै जातिका प्रमुख वा झारफुक गर्ने धामी खोज्ने गर्दछन्। अफ्रिकीहरूको विकासमा बाधा बनेको छ यहाँ हुने अकल्पनीय भ्रष्टाचार। यहाँ सानो कामका लागि पनि घुस दिनुपर्दछ। घुस नलिकन यहाँ कसैले कुनै काम नै गर्दैनन्। संसारका सबैभन्दा भ्रष्ट देशको नाम लिनुपर्दा सबैभन्दा पहिले अफ्रिकी देशकै नाम आउने गर्दछ। अन्य देशले दिएका सहायतासम्म पनि त्यहाँका गरिब नागरिकसम्म पुग्न पाउँदैन। यति मात्रै होइन, यहाँका धेरै जसो घर महिलाले चलाउने गर्दछन्, किनकि अधिकांश पुरुष काम गर्न चाहँदैनन् र दिनरात जुवा र नशामा डुबेका हुन्छन्। यहाँ जनसङ्ख्या नियन्त्रणका लागि कुनै पनि कानुन नै छैन। त्यसैले अनियन्त्रित रूपमा जनसङ्ख्या वृद्धि भइरहेको छ। राज्य सञ्चालन गर्नेहरूले नै जनतालाई लुट्ने गरेका छन्। बारम्बार हुने सैनिक विद्रोहले सिर्जना गर्ने अस्थिर राजनैतिक अवस्थाका कारण यहाँ कुनै पनि विकासका परियोजना सञ्चालन हुन सकेका छैनन्। यस्ता अनेक कारणले गर्दा आज अफ्रिका स्रोत साधनले सम्पन्न भएर पनि गरिबी र पछ्यौटे युगमा बाँचिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।